न्यानो अभिवादन तथा जय परमेश्वर भन्न चाहन्छु। र यहाँ जति पनि यो भजनलाई सुनेर सबैजना उत्साहित हुनुहोला है। एकदम मिठो भजन छ, पिताले मलाई दिनुभयो। हे पिता तपाईको खोजी गर्दछु, तपाईको भर परी, तपाईको नामलाई धन्यवाद। पहिला हामी अशान्तमा थियौँ, आज तपाईलाई चिनेसी शान्ति पाए। कहिले लामा कहिले धामी धाए, तपाईको सुसमाचार सुन्न पाएसी शान्ति पाए मैले। अहिले तपाईको महिमा गर्दैछु। हामी विश्वासी सबै मिलेर परमेश्वरको काम गरौँ। हामीहरू पिताकै सन्तान हौँ भन्ने पारौँ। संसारको पापमा अल्झिने छैन, पितामै खुसी हुनेछु। दुखी भएर जिउने छैन, खुसी भएर अगाडि बढ्नेछु। हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद र केही वचनहरू हजुरहरूको निम्ति सुनाउन गइरहेको छु। शिक्षा वचन सबैजनाले सुनेर साथ दिनुहोला। डरलाई काबुमा राख्नलाई ईश्वरको वचन चलाउन सिक्नुहोस्, प्रार्थना गर्नुहोस्, अन्य भाषा बोल्नुहोस्। नराम्रो सोच, खराबी चिज, गलत विचारलाई हटाउनलाई ईश्वरको ज्ञान र भजनमा उत्साहित भएर ईश्वरको महिमा गर्नुहोस्। संसारको कुरामा भर नपर्नुहोस्, संसारिक मनुष्यको डर नमान्नुहोस्। त्यसमा दुष्टता विचार भएको मानव भनेर जान्न सकिन्छ। कतिपय मानिसहरूले ईश्वरमाथि घमण्ड गर्छन्, तर ईश्वरको घमण्ड गर्नु हुँदैन, न त मानिसहरूसँग न त ईश्वरसँग। किनभने ईश्वरको काम गर्छु भन्ने अनि घमण्ड त्यो गरेमा त्यहाँ दुष्टले चाल खेलिरहेको हुन्छ। के लडाइँ झगडा गरेर हामीमा शान्ति आउने होइन? मानिसहरू किन एक आपसमा लडाइँ झगडा गरिरहेका छन्? के लडाइँ झगडा गरेर हामीमा शान्ति आउने होइन? के रिस डाह गरेर हामीलाई खुसी मिल्ने होइन? आफै नराम्रो बनिनेछ। नम्र भएर बोल्नुपर्छ, सबै कुरा असल हुन्छ। दुखी भएर जिउने होइन, खुसी भएर जिउनुपर्छ। कसैको लागि नराम्रो बोल्ने होइन, तर राम्रो बोलेर हौसला दिने बानी बसाल्नुपर्छ। सबैलाई राम्रो नजरले हेर्नुपर्छ, ती सबै राम्रा हुन्छन्, तर नराम्रो नजरले हेर्दा त्यो नराम्रो नै हुन्छ। आफ्नै कुरामा घमण्ड र धन सम्पत्तिको घमण्ड, अरूलाई तल पार्ने, खराब योजना बनाउने, राम्रो बाटो नहेरी गलत बाटोमा हिँड्न रुचाउने, रिस गरेर, डाहा गरेर, आफ्नै दिमागले गलत कुरा सोचेर मनमा राख्ने, पीडा लिने काम नराम्रो होइन, नराम्रो हो है। पीडाले नै मनुष्यको अस्तित्व मेटाउँछ। पैसा सम्पत्ति मभन्दा अरू पैसावाला को छ भन्ने मनुष्यलाई के थाहा? मैले हामीहरूले निहालेको कुरा, जब हामीहरू कोही मानिसहरू होइन यस पृथ्वीबाट, यस पृथ्वीलाई छोडेर जब जान्छन् त्यति बेला उनीहरूलाई चाहिँ जलाउँछन् है। अनि जलाइसकेपछि चाहिँ उनीहरूको छोराछोरी पनि रोइरहेको हुन्छ है।
अनि रोइसकेपछि उनीहरू आफ्नो घरमा जान्छ। अनि गइसकेपछि मनुष्यको घमण्ड, हामीले जुन माटोबाट अन्न बालीहरू फलाउँछौँ त्यो माटोबाट बनिएका हामी हौँ। अगर कसैले आएर सोध्यो भने मानिसको शरीर जिउँदो हुँदासम्म छाला र हड्डीले बनेको शरीर जलाएपछि माटो बराबर नै हुँदछ। मनुष्य अगर विवाहित छ अनि अर्को बुढा या बुढीलाई देखेर गलत काम गर्न खोज्छ भने उसलाई नरकको भट्टीमा हालिनेछ। मनुष्यको शरीरलाई स्वच्छ राख्नु छ भने हामीहरू बिहान उठेर कसरत गर्नुपर्छ। अरूलाई सम्झाउनुभन्दा पहिला म कस्तो स्वभावको छु भनेर सोच्नु अनि आफ्नो स्वभाव राम्रो छ भने अरूलाई पनि सम्झाउनु। गाउँठाउँमा भएको मेलमिलाप, राम्रो कुरा बोल्ने गरौँ, दुष्ट विचार नराखौँ। राम्रो कुरा बोल्नेहरू ईश्वरका छोराछोरी हुन्। खराब बानी, नराम्रो कुरा, लडाइँ झगडा गर्नेहरू दुष्ट पापीका छोराछोरी हुन्। ईश्वरीय शक्ति, ज्ञान, शुद्ध बोली हामीमा छ। अरूको देखा सिखी गर्ने, सराप्ने बानी, झगडालु, रिसालुपन हामीमा हुनु हुँदैन। मिठोलाई तितो, तितोलाई मिठो मान्ने नगरौँ। अगर तपाईँलाई कसैले भात नखा गोबर खा भन्यो भने के तपाईँ खाना खानुहुन्छ? एकअर्काको कुरा मनमा राखेर नहिँडौ, घरमा गएर त्यही कुरा सुनायौ भने ईश्वर खुसी हुनुहुन्न, दुष्ट खुसी भएर तपाईँलाई आक्रमण गर्छ। यो कुनै मजाक होइन, यो ईश्वरीय चेतावनी हो। अगर बाउले भनेको कुरा छोराले मान्छ भने ऊ चाहिँ असल छोरा बन्छ, अगर मान्दैन भने ऊ बिग्रिएर जान्छ। हामीहरूमा अनुशासन उसले अनुशासन, असल र ईश्वरीय ज्ञानले हाम्रो हृदयलाई सफा राख्नुपर्छ। हामीहरू दुखी हुने होइन, हामीहरू खुसी भएर जिउनुपर्छ। हामीहरू कमजोर हुने होइन, तर मजबुत भएर हिँड्नुपर्छ। हामीहरू अल्छी टोलाउने होइन, अल्छीपना टोलाउनेपन होइन, तर ईश्वरीय ज्ञान सुन्दा ताली बजाएर ईश्वरको काम गर्ने हो। अरूको कुरामा अल्झिने होइन, ईश्वरीय ज्ञानमा उत्साहित हुनुपर्छ। ईश्वरले हामीलाई असल कुरा दिनुभएको छ, असल कुराहरू सिकाउनु भएको छ है। प्रत्येक रोगलाई हटाउने, हरेक नराम्रो खराबी सोचहरूलाई हटाउने, जस्तै अशान्त थियो जीवन आज शान्त बनाइदिनु भएको छ परमपिता परमेश्वरले। हाम्रो जीवन पहिला दुखी थियो भने आज खुसी भएको छ है। चराचुरुङ्गीलाई हेर्नुभयो भने त्यहाँ चराचुरुङ्गीले चाहिँ के खाला, के खाने हो, के दिने हो भन्नु पर्दैन, उसलाई परमेश्वरले खुवाइरहनु भएको छ। उनीहरूले त उड्छ, खान्छ है, उनीहरूका पनि हुन्छ बच्चा बच्ची, तर मनुष्य चाहिँ के हो भने एउटा चराचुरुङ्गीहरूभन्दा पनि मूल्यवान हौ हामीहरू चाहिँ। हामीहरूले खान पनि सक्छौँ, गर्न पनि सक्छौँ, अन्न बालीहरू पनि उब्जाउन सक्छौँ। त्यसैबाट चाहिँ हामीहरूले अन्न बालीबाट होइन प्रत्येक चिजहरू हामीलाई परमेश्वरले दिनुभएको छ, पुर्याउनु भएको छ है। संसारमा हुँदाखेरि हामीहरू झगड्नु पर्थ्यो, लड्नु पर्थ्यो भने, नराम्रो बोल्नु पर्थ्यो भने, सराप्नु पर्थ्यो भने होइन, पैसाको पछि मरिहत्ते गर्नु पर्थ्यो भने आज ईश्वरले हामीलाई के गर्नुभएको छ त? शान्त बनाउनु भएको छ, शान्ति मन होइन, शान्ति हृदय बनाइदिनु भएको छ। हाम्रो आत्मामा जीवित भएर काम गर्नेवाला परमपिता परमेश्वर हामीमा हुनुहुन्छ र काम गरिरहनु भएको छ। हामीहरू पीडामा, घृणामा, अपहेलनामा बाँच्नु परेको छैन। आज हामीहरू चाहिँ घृणा पनि छैन, पीडा पनि छैन है, अपहेलना पनि छैन, तर आज के छ? उत्साह छौँ हामीहरू चाहिँ, उत्साह है। किनकि ईश्वरले हामीलाई के बनाउनु भएको छ त?
हामीलाई खुसी दिनुभएको छ। संसारले दिन नसकेको खुसी आज हामीलाई कसले दिनुभएको छ त? ईश्वर परमपिता परमेश्वरले है। संसारको मनुष्य त्यस्तै हो, किनकि हामीहरू पनि पहिला त्यस्तै नै थियौँ। त परमपिता परमेश्वरले हामीलाई सुधार्नु भएको छ नि त। हामीलाई गलत बाटोमा हिँड्नदेखि आज हामीलाई असल बाटो देखाइदिएर हाम्रो आँखा खोलिदिनेवाला परमपिता परमेश्वरलाई धेरै धेरै धन्यवाद। हामी असल मार्गमा हिँडेका परमेश्वरका सन्तान छोराछोरी हौँ है। हामीहरूले खराब काम गरेका छैनौँ, तर हामीहरूलाई चाहिँ परमपिता परमेश्वरले के भन्नुभएको छ त? खराब काम गर्न छोडी असल बाटोमा हैन, असल बनाउनु भएको छ हामीहरूलाई चाहिँ। पहिला पहिला हामीले लामा धामी हैन झाँक्री धेरै जसो धाउनु पर्थ्यो भने केही चिजबाट हटाउनको निम्ति हैन, आज ईश्वरले हामीलाई के दिनुभएको छ त? अन्य भाषाको वरदान, प्रार्थना गर्ने तरिका है, शिक्षा वचन एकअर्कालाई सबैलाई दिनुभएको छ, बराबर रूपले दिनुभएको छ। सामर्थ्य शक्ति हामीमा छ। ओहो, उनीहरूसँग मात्रै छ कि भन्नु पर्दैन। आज चाहिँ, आजभोलि के हुन्छ त? आजभोलि चाहिँ परमपिता परमेश्वरले सबैलाई बराबर रूपले प्रेम गर्नुभएको छ र हामीले प्रेम गरेको छौँ या छैनौँ त्यसमा भर पर्ने कुरा हो यो कुरा। अनि विश्वास आफूमै हुनुपर्दछ। विश्वासलाई चाहिँ अटिलो र जटिलो बनाउन सक्नुपर्छ। अगर हामीहरूले चाहिँ आफ्नो आत्मिकी जीवनलाई चाहिँ कहिले कमजोर बनाउनु हुँदैन। अगर हामीले कमजोर बनाउँछौँ भने त्यति बेला के हुन्छ त? दुष्टता हामीमा बास गरेर हामीलाई दुःख दिने काम गर्दछ है, नाश हुने बाटोतिर लैजान्छ। त्यही भएर हामीले अन्य भाषा, प्रार्थना, शिक्षा वचनहरू हैन, हामीहरू चाहिँ ती चिजहरू चाहिँ हामीले के गर्नु पर्यो त? अनिवार्य चलाउनु पर्यो। शिक्षा वचन पनि चलाउनु पर्यो, प्रार्थना पनि गर्नु पर्यो, अन्य भाषा चाहिँ तेज किसिमले चाहिँ बोल्न सक्नु पर्यो। हामी अल्छीपनाले सुस्त हामीले अन्य भाषा बोल्छौँ भने त्यहाँ के हुन्छ त? दुष्ट चाहिँ खुसी हुन्छ, उसलाई आनन्द आउँछ। एउटा संसारिकको मान्छेले गाना सुनेर नाचे जस्तो उसलाई हुन्छ। त्यही भएर हामीहरूले चाहिँ अन्य भाषा बोल्दाखेरि चाहिँ चर्को स्वरले हैन बोल्न सक्नुपर्छ, किनकि संसारको मान्छेले अन्य भाषाको बारेमा बुझ्न सक्दैन, तर ईश्वरको सन्तान छोराछोरी र ईश्वरले र ईश्वरको सन्तान छोराछोरीले चाहिँ बुझ्न सक्छ अन्य भाषाको महत्त्व के हो त, अन्य भाषाले के काम गर्दछ त भन्ने बारे ईश्वरले हामीलाई बताउनु भएको छ। अन्य भाषा कुनै नर्मल होइन। अन्य भाषा चाहिँ जे बोल्दा पनि हुन्छ, जसो बोल्दा पनि हुन्छ, केही फरक पर्दैन। यो त के हो के हो, तर के हो के हो होइन, तर यो चाहिँ के हो त? यो चाहिँ हरेक दुष्टलाई नाश गर्ने, हरेक नराम्रा खराबी चिजहरूलाई हटाउने, हरेक रोग बिमारहरूबाट मुक्त हुने अन्य भाषाद्वारा नै हुन्छ। त्यही भएर अन्य भाषा बोल्ने गरौँ र वचन, शिक्षा वचनलाई मनमा राखेर चलाइरहनु सिक्नुपर्छ, किनकि वचन चाहिँ जीवित छ है, शिक्षा वचन चाहिँ जीवित छ। जसरी मानिस जबसम्म जीवित हुन्छ तबसम्म बोल्न सक्छ, तर ईश्वर त जीवित नै हुनुहुन्छ। उहाँको वचनहरू चाहिँ के छ त? हाम्रो मुखद्वारा बोलिएको छ, तर हामी सो आफैले होइन, तर ईश्वरले हामीमा भएर हाम्रो ओठ जिब्रो भइकन बोलिदिनु भएको छ। त्यही भएर हामीहरूले चाहिँ वचनलाई कस्तो ठाउँमा इस्तेमाल गर्ने, खराबी चिजमा गर्ने कि अब खराबी चिज जस्तै खराब चिजमा नगरौँ, त्यो नाश भएर जाने हैन, त्यो व्यर्थमै जान्छ। खराबी चिजमा अगर हामीले शिक्षा वचनहरू चलायौँ भने के हुन्छ त? त्यो हामीले त चलाउँछौँ तर उसले सुन्छ, उसले वास्ता गर्दैन है। तर उनीहरू पनि हामीहरूले कसैलाई पनि जबरजस्ती आउनुहोस् भन्नु हुँदैन, किनकि उनीहरू पनि परमेश्वरले उनीहरूलाई पनि यस पवित्र स्थानमा ल्याउनु भएको होस् र उहाँको उपस्थितिमा रहेर उहाँहरूले पनि परमेश्वरमाथि विश्वास गरेर परमेश्वरको महिमा देखुन् भनेर यसरी प्रार्थना गरिदिनुपर्छ। हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद। र यो शिक्षा वचन प्रत्येकले सुनिदिनु होला। प्रत्येक हैन, जतिजना पनि विश्वासी जनहरू हुनुहुन्छ सबैजनाले सुनिदिनु होला। आशिषमय शिक्षा वचन अनि भजन उत्साहित हुनुहोला है। परमेश्वरलाई धेरै धेरै धन्यवाद। हजुरहरूको जीवनमा यो शिक्षा वचनद्वारा, भजनद्वारा हजुरको जीवनमा उन्नति प्रगतिको कामना भइसक्यो। परमपिता परमेश्वरलाई धेरै धेरै धन्यवाद।